एउटा चरित्रहीन लोग्नेलाई के जबसम्म श्रीमतीले साथ दिन्छ, दुई चारवटा भित्र्याउँदा पनि सपोर्ट गर्छ, होस् गल्ती भयो भन्छ, माफ दिन्छ, 8-10वटा सम्बन्धमा बाहिर थाहा भई भई पनि थाहा नभए जस्तो गर्छ, होस् गल्ती मान्छेबाट हुन्छ भन्छ, बार बार माफ गरिदिन्छ, माफी माग्छ, बार बार झुक्छ, फेरि भोलि त्यही गल्ती दोहोऱ्याउँछ नि, तबसम्म त्यो श्रीमती महान हुन्छ। जति बेला माफ गरिदिन सक्यो, ओहो हो मेरो कोही त्यस्तो होइन भन्ने, अरूसँग लडाइँ खेल्न सक्ने, सपोर्ट गर्नेसम्म त्यो श्रीमती महान हुन्छ। जब अब म थाकिसकेँ, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, यो त हजारचोटि भइसक्यो, अब म थाकिसकेँ, म सक्दिनँ, अब म एक्लै जिउँछु बरु, यस्तो चरित्रहीन, यस्तो हर दिनको नाटक झेल्नुभन्दा, यो हर दिनको टेन्सन लिनुभन्दा म आफ्नो बाटो गर्छु मेरा छोरछोरी लिएर भनेर भन्न थाल्यो भने तैँले कोही भेटिस् होला नि, म त छोरा मान्छे जे गर्दा नि हुन्छ, तँ त छोरी मान्छे सहनुपर्छ, भोलि तँलाई समाजले के भन्छ, तँलाई नराम्रो भन्छ, तेरो बारेमा नराम्रो भनिदिन्छु म, यस्ती भएर छुटेर गई भनिदिन्छु म भनेर ब्ल्याकमेलिङ गर्न सुरु गर्छ त्यो चरित्रहीन मान्छेले क्या। अनि अरूलाई पनि तँ पनि त्यस्तै भएर छुट्टिन लागेको होलिस्, तँ पनि त हिँडिस् होली नि, तैँले पनि त गरिस् होली नि,